इलाकामा लैजान चाहन्छु। यहाँ मादक पदार्थ सेवन गरी गाउँलेहरूसँग झै झगडा गर्दै हिँडेका दुईजना गैँडाहरूले चुरोट खाँदा उत्पन्न भएको सलाईको आगो झारपातमा पर्दा आगो सुरु भएको छ।
आगो लाग्यो उनीहरू हो त्यसरी निभिन्छ नि त नि। भाँडाकुँडाहरू फ्याँकेको।
नमस्ते। भन्नुहोस्। ल, तपाईँहरू त्यो आगो क्षेत्रभन्दा बाहिर बस्नुहोस्, म सबै सुरक्षा फौजलाई पठाउँछु। होस् कमान गाडा होस्। होस् कमान गाडा होस्। अहिले सिङ्गुरे गाउँपालिकामा ठुलो आगलागी भएको छ। आजको स्ट्यान्ड बाई कम्पनी तुरन्त त्यसतर्फ पठाऊ र सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई समेत खबर गर। ओभर। यतिखेर यहाँहरूको ध्यान आकर्षण म एसक्युएमको चारैतर्फ लैजान चाहन्छु। यता कमान्डोले प्रभावित क्षेत्रमा भ्रमण गरिरहेको छ भने फायर फाइटिङलाई पर्याप्त पानीको फौज गाउँको बीच भागमा मिलिरहेको छ। कमान्डोले यतिखेर आगलागी भएको प्रभावित क्षेत्रतर्फ रेकी गरी आगो लागेको क्षेत्र, आगो फैलिन सक्ने अन्य क्षेत्रहरू, आगो लागेको कारण विद्युतीय सप्लाईको स्थिति
मेरो बाबाको मोबाइल लिएर आउँथ्यो नि, बाबा सुतिराख्नु भएको थियो र
रेकी गरी फायर फाइटिङलाई काम गर्ने आदेश दिएका छन्।
योभन्दा पनि ठुलो मोबाइल छ मेरो बाबाको।
म यहाँहरूको ध्यान आकर्षण पूर्वपट्टिको रातो झन्डीतर्फ लैजान चाहन्छु। पूर्वपट्टिको रातो झन्डीतर्फ लैजान चाहन्छु। पूर्वपट्टिको घर नम्बर 1 मा आग लागि भएको छ भने रेस्क्यु टिमले महत्त्वपूर्ण सामान तथा जीवित प्राणीको उद्धार गरिसकेको छ। यतिखेर कमान्डरले वडा नम्बर 7 मा लागेको आगोले वडा नम्बर 8लाई क्षति नपुर्याओस् भनिकन आइरन प्लेट लगाउने आदेश दिएका छन्। त्यसै गरी यहाँहरूको ध्यान आकर्षण म रातो झन्डीतर्फ लैजान चाहन्छु। घर नम्बर 2, घर नम्बर 2 मा आगो लागि हुँदा जीवित प्राणी र मानवीय उद्धार रेस्क्यु टिमले गरिरहेको छ। यस क्षेत्रमा घर नम्बर 2 मा बढी आगोले घरलाई पूर्ण क्षति गरेको छ। स्थानीय रूपमा पानीको स्रोत उपलब्ध नहुँदा घरलाई बढी क्षति पुर्याएको छ। यसरी हामीले स्थानीय स्तरमा समेत आगो निभाउन आएका फायर फाइटरहरूलाई आवश्यक पर्ने पानीको स्रोत अभाव भएमा घरलाई नियन्त्रण लिनलाई फायर फाइटरलाई गाह्रो हुनेछ। यसरी नै म यहाँहरूलाई पश्चिमपट्टिको भागमा लैजान्छु। पश्चिमपट्टिको भागमा विशाल आगो सुरु भएको छ। यो सिङ्गुरे गाउँपालिकाको वडा नम्बर 7 हो। 7को आगोले वडा नम्बर 8लाई असर नगरोस् भनेर फायर फाइटरले आइरन प्लेट लगाई सेक्योर गर्ने काम गरेका छन्। त्यसरी नै घर नम्बर 3बाट।
सेना, सशस्त्र प्रहरी, नेपाल रेड क्रसको टिमबाट प्रभावित क्षेत्रमा घाइते भएका बिरामीहरूलाई प्राथमिक उपचार तथा थप उपचारको लागि बिरामीलाई पछाडि हटाउने कार्य भइरहेको छ। यहाँहरूको ध्यान आकर्षण म घर नम्बर 4 तीन तले घरतर्फ लैजान चाहन्छु।